राधाकृष्ण मन्दिरमा श्रीमद भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृंगारिक महाआरतीको आयोजना हुने भएको छ। कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका 7 सुडा स्थित राधाकृष्ण मन्दिरमा श्रीमद भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृंगारिक महाआरतीको आयोजना हुने भएको छ। सुडा चोकबाट उत्तरमा 100 मिटर दूरीमा रहेको उक्त मन्दिर प्राङ्गणमा साउन 13 गतेदेखि 19 गतेसम्म श्रीमद भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृंगारिक महाआरतीको आयोजना हुने भएको हो। शुक्रबार सप्ताह ज्ञान महायज्ञ मूल आयोजक समितिले पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको छ। विष्णु प्रपन्नाचार्य प्रमोद पौडेलका मुखारबिन्दुबाट संगीतमय श्रीमद भागवत कथा वाचन गरिने राधाकृष्ण मन्दिर समिति तथा यज्ञ मूल आयोजक समितिका अध्यक्ष भुवन अर्यालले बताउनुभयो। धार्मिक सद्भाव कायम गर्न जीर्ण रहेको मन्दिरको समग्र विकासका लागि अक्षयकोष स्थापनार्थ महायज्ञको आयोजना गरिएको उनले बताउनुभयो। राधाकृष्ण मन्दिरको सर्वाङ्गीण विकासार्थ तथा कोष निर्माणार्थ आयोजित कार्यक्रममा उपस्थित भई आध्यात्मिक लाभ लिन र श्रृंगारिक महाआरती 1008 शालिग्राम पूजन तथा परिक्रमा, रुद्रीपाठ, तुलादान, धन धान्याञ्चल हुने भएकोले उक्त कार्यक्रममा उपस्थित भई पुण्य लाभ लिन सबैमा हार्दिक आमन्त्रण गरिएको छ। कार्यक्रमका सह संयोजक नरेश भट्टले तुलादान, अन्नदान, पितृदान, धन धान्याञ्चल, ब्राह्मण भोजन, प्रसाद वितरण, आरती सेवा लगायतका कार्यक्रम रहेको बताउनुभयो। यसैगरी विशेष रुद्री, शान्तिपाठ, व्रतबन्ध, उपनयन संस्कारमा सहभागी हुन चाहेमा समेत उक्त कार्यक्रमहरू गर्न पाइने उनले बताउनुभयो। विगतमा पनि मन्दिरमा महायज्ञको आयोजना गरिएको र अहिले पनि मन्दिरको भक्ति विकास गर्न यज्ञ कार्यक्रमको आयोजना गरिएको उनले बताए। साउन 13 गते मंगलबार बिहान 8 बजेदेखि शुभ कलश यात्राको आयोजना गरिएको र त्यसमा सहभागी भई पुण्य लाभ लिन सबैमा आग्रह गरिएको छ। दैनिक बिहान 6 बजेदेखि 9 बजेसम्म भौतिक पूजापाठ, बिहान 7 बजेदेखि 11 बजेसम्म मूल पाठ पारायण तथा रुद्रीपाठ, दिउँसो 1 बजेदेखि 5 बजेसम्म श्रीमद् भागवत सङ्गीतमय कथा वाचन, बेलुका 6 बजेदेखि 7 बजेसम्म बाल संस्कार कार्यक्रम रहेको आयोजकले जनाएको छ।
यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ
यसैगरी बेलुका 7 बजेदेखि 8 बजेसम्म श्रृंगारिक महाआरती, बेलुका 8 बजेदेखि 10 बजेसम्म महात्मा कथा, झाँकी, भजन कीर्तन, 2082 साउन 19 गते पूर्णाहुति यज्ञ विसर्जनका साथै प्रसाद वितरणको कार्यक्रम रहने आयोजकले जनाएको छ।
गर्दै जाउँ तथा यसै माध्यमद्वारा यस राधाकृष्ण मन्दिरको सर्वाङ्गीण विकास तथा कोषको पनि विकास होस् भन्नार्थ यस सप्ताहको आयोजना गरिएको। यसमा विभिन्न विद्वानहरू आउनुहुनेछ र यसमा अझ रोचक भन्नुपर्दा अझ नौलो खालको यो श्रृङ्गार महाआरती जो कोहीले गर्न जान्दैनन्, अत्यन्त रमाइलो पनि हुने र आरती कसरी गरिन्छ, आरती कुन प्रकारले गरिन्छ र आरतीको महिमा के हो भन्ने कुरा पनि यस भागवतमा आयोजना गरिएको छ। र त्यो आरती गर्नका लागि हामीले निकै टाढा इन्डियाबाट एकजना विद्वान हुनुहुन्छ जो यज्ञ आचार्य पनि हुनुहुन्छ, उहाँलाई बोलाइएको छ। त्यसै प्रकारले व्यास रूपमा विष्णु प्रपन्नाचार्य परम पौडेलले यसको कथावाचन गर्दै हुनुहुन्छ र विभिन्न सङ्गीतकारहरू, धेरै सङ्गीतकारहरू बोलाइएको छ यसमा र पण्डितहरू पनि धेरै विद्वानहरू हुनुहुन्छ। र यस सप्ताह ज्ञान महायज्ञले हामी सबैलाई धर्मप्रतिको एउटा जो जागरण छ त्यो जागरणलाई बनिरहोस् र हाम्रा सन्ततिहरूले पनि सप्ताह गर्नुपर्ने हो र सप्ताहद्वारा धर्मको ज्ञान हुन्छ भन्ने बोध होस् भन्ने अर्थ यस महायज्ञको थालनी गरिएको छ। र यस महायज्ञलाई हामी समाजमा रहेका सम्पूर्ण यो व्यक्तिगत तवरको कुनै होइन कि यो सामाजिक तवरले हामीले आयोजना गरेको सबैको भनौँ न हातेमालोद्वारा यो सम्पन्न गरिनेछ। सबैलाई यसै कार्यक्रम मार्फत हामीले हार्दिक आमन्त्रण गर्दछौँ भन्दै।
13 गतेदेखि सञ्चालन गर्ने गरेका छौँ। यसमा हजुरको साथ सहयोग, सम्पूर्णले गर्नुभएको साथ सहयोगसहित यो हामीले मन्दिरलाई सर्वाङ्गीण विकास होस् भन्ने हिसाबले हामीले यो महायज्ञ सञ्चालन गरेका छौँ। त्यही भएर हामीले आज पत्रकार सम्मेलन हजुरहरूले योगदान गर्नुहुनेछ, यहाँ सम्पूर्ण भक्तजनहरू आउनुहुनेछ र उपस्थित हुनुहुनेछ भन्ने हिसाबले हामीले यो महायज्ञ सञ्चालन गर्ने गरेका छौँ। यसको लागि सबैलाई धन्यवाद र यो यज्ञलाई।
र म स्वयं अध्यक्ष भुवन अर्यालको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्दछु।
र जसरी चाहिँ यस कार्यक्रमलाई भव्य र सफल तरिकाले सफल पार्नको लागि हजुरहरूको जो यो उपस्थिति भयो यसको लागि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हाम्रो यस कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ अब यही आध्यात्मिक चिन्तन बढाउने, धार्मिक सद्भाव र यो मन्दिरको विकासको लागि हामीले यो कार्यक्रम राख्नु खोजेको हो। र यसमा यस सम्पूर्ण वडावासीदेखि लिएर हजुर सबैहरूको साथ सहयोग पाउनेछ भन्ने ठुलो आशा गरेको छु। हस्त राधा। यो हाम्रो साउन 13 देखि साउन 19 गतेसम्म।
मेन उद्देश्य भनेको हाम्रो यो मन्दिर अहिले धेरै काम भइरहेका छन्, यसको धेरै कुराहरू बनाउन बाँकी भए हुनाले र यो ठाउँमा योभन्दा अगाडि पनि एउटा यज्ञ लागेको थियो, त्यसले राम्रो काम ल्याएको गरेको थियो। अझ पनि यसै सिलसिलामा यो पनि गरेर यो जुन अधुरा कामहरू छन् त्यसलाई पूर्ण काम गर्ने गरी हामीले एउटा यहाँबाट उठेको पैसाले यो कार्यकर्ताको खर्च काटाएर सब पैसा चाहिँ हामीले अक्षय कोष खडा गर्ने एउटा लक्ष्य लिएका छौँ। यसमा सम्पूर्ण गाउँवासी, नगरवासी, वडावासी, ग्रामवासीको सबैको सहयोग रहनेछ भन्ने आशा पनि गरेका छौँ। र यो चाहिँ तपाईँ पत्रकार मित्रहरूद्वारा नै यो निम्ता गर्न चाहन्छु। सम्पूर्ण भक्तजन, धर्मप्रति आस्था भएका सबै सम्पूर्ण भक्तजनमा यहाँ उहाँ।
नगरपालिका वडा नम्बर 7। अहिले म यो हाम्रो महायज्ञ सञ्चालन यही 13 गते श्रावण 13 गतेदेखि सुरु भएको छ। मेरो नाम नरेश भट्ट। म यो समिति अहिले यो हाम्रो जो सप्ताह महायज्ञ सञ्चालनको म उपसंयोजक छौँ। योभन्दा पहिले 2081 साल भदौ 13 गते हामीले एउटा महायज्ञ सञ्चालन गरेका थियौँ। त्यसैबाट हामीले आस्थावान भएर यो मन्दिर एकदम जीर्ण अवस्था भएकोले हामीले मन्दिरलाई केही पैसा उठेको अक्षय कोषमा जम्मा गर्ने भनेर हामीले अहिले यो मन्दिरमा सप्ताह महायज्ञ सञ्चालन गरिरहेका छौँ। सम्पूर्णलाई पत्रकार साथी नमस्कार मेरो, अनि सबैलाई मेरो के छ भने आग्रह भने हाम्रो यो धार्मिक सम्बन्ध जोडिएको हुनाले हाम्रो यो मन्दिरमा केही राम्रो गर्नका लागि सबै भक्तजन सम्पूर्ण आमा बुवा दाजुभाइलाई मेरो सादर अनुरोध, यही 2082 साल साउन 13 गतेदेखि भइरहेको महायज्ञमा उपस्थित भइदिनु हुनु पनि यसै मिडिया मार्फत म सादर नमस्कार गर्दछु। नमस्ते। चाइनिज शिक्षा सिकाउँछौँ भनेर क्युआर सहित मेरो घरमा छ, क्युआर सहित राखेर देखाएको छ। त्यसलाई क्युआर गर्दाखेरि क्रिस्चियन धर्ममा लेखेर आउँछ। त्यस्ता विकृतिहरूलाई, वितृष्णाहरूलाई टाढा राख्नुको लागि हामीले यो भनौँ नि आफ्नो धर्मलाई धर्मप्रति आस्थावान गरौँ। बालबालिकाहरूलाई अहिले ज्यादा गरेर अहिले यो टेक्नोलोजीहरू छ, बालबालिकाहरू ज्यादा गरेर फोनमा लाग्छन्, अन्य अन्य चिजहरू धर्म सम्बन्धी धेरै चिजहरू नलेज छैन नि। त्यस्तो पनि
नै यो गर्नाले आफू पछिका बच्चाहरूले पनि सिक्छन्, बच्चाहरूमा पनि तालिम हुन्छ, सिक्छन्।
भविष्य निर्माण हुन्छ, राम्रो हुन्छ, आस्थावान हुन्छ। हजुर,
त्यस उसले यो कार्य गरेको हो।
कार्य
हाम्रो पुस्ताले यो गर्थे, यज्ञ गर्थे, पूजा गर्थे।
दुईटा काम, एउटा मन्दिरको विकास, एउटा चाहिँ धर्मको संरक्षण।
संरक्षण।
हजुर,
हजुर।
अरू पनि छैन कि यो चाहिँ यज्ञको।
खास यसको उद्देश्य यस्तो सञ्चयको छैन।